गाइस, हामी छुट्टी भएर घर आएको। घर आउने बित्तिकै सनाले मम्मी मेरो त के के किन्नु छ, डिपार्टमेन्ट जानुपर्छ भन्नुभयो। अब चाहिएको भए त जानै पर्यो नि त भनेर जाउँ न त भनेर गएको। अनि के र के देखाउनुहुन्छ, यस्तो कुरा चाहिँ नदेखाउनु है, अस्ति भरे किनेको छ भनेर भनेको। मैले किने होइन क्या, हेरेको मात्र हेर्न पनि नमिल्ने हो र भन्नुहुन्छ।
ए मम्मी
अनि लु त हेर्न त मिलिहाल्छ नि, जति पनि हेर्दा भइगयो त भनेको। होइन मलाई ग्लु चाहिएको छ अनि एउटा टेप चाहिएको छ भन्नुभयो।
लु न हेर्नु कस्तो
कस्तो चाहिएको भनेर मैले देखाइदिएको, यो त यो हुन्छ भनेको यो पनि हुँदैन भन्नुहुन्छ, अर्को हुन्छ भनेको अर्को पनि हुँदैन भन्नुहुन्छ। लु कस्तो चाहिएको आफै चुज गर्नु, आफै खोजेर लिनु भनेको।
अनि लास्टमा
त मैले देखाएकै चुज गर्नुभयो। ल त ल भनेर मैले पनि सानो एउटा ग्लु हेर्दिएको, यो त हुँदैन मम्मी, लाने बित्तिकै सिद्धिन्छ, दुई तिनवटा टाँस्ने बित्तिकै सिद्धिहाल्छ भन्नुहुन्छ। ठुलो चाहियो अरे, यति ठुलो बट्टा के गर्ने, यो त ठुलो म त किन्दै किन्दिनँ भने सानो लगे लाउनु नलगे नलाउनु भनेको सानो बोकेर हिँड्नु भयो।
अब
छेटी सिद्धे पनि म फेरि किनाउँछु भन्ने हुन्थ्यो। ल ल फेरि किनाउनु न त, सिद्धेपछि भन्नु नि फेरि किनिदिइहाल्छु नि मैले भने। अनि त्यसरी एउटा डट पेन रहेछ, हेर्नु नेमारको फोटो रहेछ, नेमारको फोटो भएको डट पेन रहेछ। अनि सरले देखाएँ अनि हेर्नुभयो। अनि त्यस पछाडि मैले चाहिँ आफ्नै किचनको लागि युज हुने एउटा कति राम्रो डाडु रहेछ, डाडु। अनि मैले डाडु हेरेँ मात्रै, किन्न चाहिँ किनेन।
हेरेँ।
अनि तल आएर हामीले नुडलहरू किनौँ, नुडल्सहरू किनेपछि सबै सामानको बिलहरू गरेर हामी चाहिँ बाहिर निस्क्यौँ।
अब अलिकति
अलिकति फलफुल पनि किन्नु पर्यो भनेर सनालाई भिडियो गर्न लगाएँ। सनाले भिडियो गर्दै हुन्छ। हाम्रो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नु र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching, bye bye.